नमस्कार सम्पूर्ण साथीहरूलाई, स्वागत छ मेरो ट्याक्सी भ्लगमा। अहिले बिहानको ठ्याक्कै 10 बज्यो। फर्स्ट राइड लगाइसकेको छ नयाँ बजारतिरको, यता गुर्जुधारा चोक छेउतिरबाट। भ्लग अन्तिमसम्म हेर्नु होला। यदि नयाँ नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब पनि गर्नु होला है। ल अनि नयाँ अपडेट थाहा छँदैछ, अब सरकारले फेरि अब 5% ट्याक्स तिर्नुपर्ने छ है। यहाँ अनलाइनतिर पनि म्यासेज आइरहेछ, अब तपाईँहरूको प्यान कार्ड दर्ता गर्नुहोस् भनेर आइरहेछ। के गर्ने है, अब सरकारले ट्याक्स तिर्नै पऱ्यो है। अब के गर्नु, गाह्रो छ। ल ठ्याक्कै फ्लाइओभर आइपुग्यो। आज फेरि राति लाइन गएछ, गाडी चार्ज नभएर, अनि 1 घन्टा फेरि वेटिङ गरेर फुल चार्ज गरेर हिँडेको। ल ठ्याक्कै अब लोकेसन छेउछाउतिर पुगिसक्यो। हेर्दै गर्नु होला अन्तिमसम्म। बर्खा लागेको छ, पानी झरी यस्तै त हो नि है, के गर्नु। यो रिद्धि सिद्धि बस छ नि अगाडिको ठुलो बस, एक वर्ष मैले चलाएको है पहिला। यो थानकोट यो नागढुङ्गा मूलपानी जाने गाडी हो। नयाँ बजार आइपुगेको थियो, अर्को सेकेन्ड राइड लागेको छ ग्रान्डी हस्पिटलको। के गर्नु साथी हो, कस्तो सस्तो टिप आयो आज हेट। सस्तो सस्तो टिप गरेर साथी छैन, के गर्नु, लाग्ने पैसा पनि पाउँदैन। हाम्रो सरकार खालि ट्याक्स ट्याक्स भन्छ, ट्याक्स त तिराउनु के ठुलो कुरो भएन, भाडा समायोजन गर्नु पऱ्यो भनेको जति कराए पनि नहुने है। के गर्ने होला अब तपाईँहरू भन्नुहोस् त। लाग्ने पैसा चाहियो भने के, लाग्ने पैसा पनि छैन क्या, सरकारले तोकेको भाडा पनि पाइरहेको छैन क्या। अब त्यसमा त छानबिन हुनु परेन भन्ने कुरो हो क्या। सस्तो भयो क्या भाडा, सस्तो भयो, गाडी महँगो छ, ट्याक्सै ट्याक्स, कमिसनै कमिसन तिर्नु परेको छ। हामीलाई गाह्रो भयो भनेको मरे सुन्दैन, मरे सरकारले, अब के गर्ने होला। हामी त काम गर्ने त मर्ने हो जताबाट, अनि के गर्ने, यस्तै हो। ग्रान्डी हस्पिटल गएको थिएँ, ग्रान्डी हस्पिटलबाट चाहिँ यता चप्पल कारखाना आइपुगेको थियो टिप्लेर। चप्पल कारखानाबाट अब मेन रोडतर्फ लाग्दैछु। त्यहाँ मेन रोड छेउमा बसौँ, नकता उता मेन रोडमा गएर बसौँ है। मेन रोडतिर जाँदैछु चप्पल कारखानाभित्रबाट, अनि यसो कता राइट लाग्छ हेरौँ। हेलो हेलो, ल चन्डोल यो छेउको लेनबाट टिप्ला है। यो रोड चाहिँ बवाल छ है। मैले तपाईँलाई योभन्दा अगाडिको भिडियोहरू पनि देखाइसकेको छु एक दुईचोटि है। बाटो चाहिँ यत्तिकै हुनु पऱ्यो क्या, चक्रपथ रोड भनेको त हरियाली सफा होइन, यस्तो लेन हुनु पऱ्यो। अनि चाहिँ 1 लाख रुपियाँसम्म जरिवाना, सिसिटिभी क्यामेरा राख्नु पऱ्यो, अनि पो सुहाउँछ के। जब 400-500 मिटर चाहिँ यस्तो बाटो राम्रो छ, अन्त हालत त्यहाँ अगाडि जाने बित्तिकै त्यस्तै हो। अनि के काम, सबै ठाउँ यस्तो बाटो हुनु पऱ्यो। हेर्नु कति साइड लेनहरू कति सफा सुग्घर छ, अनि पो हुन्छ त। ल मान्छे भाटा लोकेसनमा पुग्न लाग्यो प्यासेन्जर है। प्यासेन्जर लिएर अर्को राइड लगाइसकेको छ चन्डोल छेउबाट हिँडेको अब है। हेर्दै गर्नु होला कन्टिन्यू, भ्लगलाई लाइक कमेन्ट पनि गरिदिनु होला। अहिले म नक्सालतिर छु, उता कपन गएको थिएँ, कपनबाट नक्साल आइपुग्यो। अनि यहाँ नक्सालबाट फेरि बुढा नीलकण्ठ मन्दिरतिर टिप लगाएको छु, जाँदैछु। अस्ति मेरो गाडी यहीँ हो क्या, ऊ यहाँ बसिरहेको थिएँ होइन, ठ्याक्कै यहाँनिर बसिरहेको थिएँ, यहाँनिर यहाँ बसेको ठाउँमा हानिदिएर नआएर सिधै म ठ्याक्कै यहाँ भयो, यहीँ हानिदिएर आउने। यस्तो छ क्या, गाडी बनाइदिएछ नि मेरो यार। ठुलो पानी पऱ्यो। अहिले म यता बुढा नीलकण्ठ मन्दिर छु है, मन्दिरबाट थोरै माथि रहेछ। बेसरी पानी परिरहेको छ यतातिर। हेरौँ अब कताको राइड लाग्छ। आउनु त हजार हजारको टिप आएको थियो, एक्सेप्टै भएन, के गर्ने अब हेरौँ। अब अर्को राइड कताको लाग्छ। हजुरहरू पनि हेर्दै गर्नुहोस्, लाइक पनि ठोक्नुहोस् है, लाइक ठोक्नुहोस्। यहाँ भिडियोमा लाइकै नआएर तनाव छ हजुर, तनाव छ। भ्युज पनि नजाने, लाइक पनि नजाने। यो चाहिँ अलिकति स्याडै भन्छु है, स्याड न्युजै भन्छु म। झन् ठुलो पानी पऱ्यो यार है। धेरै टाढा जानु परेन, यहीँ नजिकैबाट टिप्ला है। यतैतिर थिएँ, ठ्याक्कै महाराजगञ्जको टिप्ला आयो। लिन जाँदैछु, यो बुढा नीलकण्ठ स्कुल छेउमा छ। आइपुग्यो छाउनीतिर है। उता लगनखेल पाटन दरबारतिरबाट टिप लगाएको थियो छाउनीको। चाइनिजहरू रहेछ, लिएर आइदिएँ। यहाँ म्युजियम, छाउनी म्युजियम घुम्न आएर छ। हुन त म पनि अहिलेसम्म आएन, तपाईँहरू पनि आउनु भएको छैन भने म्युजियम ब्यारेक, आर्मीको ब्यारेकभित्र म्युजियम छ, हेरेर आउनु होला है। ल कति बज्यो अहिले? 3 बज्न लागेको छ साथी हो। अब पहिला खाजा खान जाने, अब भोक लागेको अवस्था छ। अब पहिला खाजा खाने, त्यसपछि ड्युटी कन्टिन्यू हान्नुपर्छ। हेर्दै गर्नु होला। अब यस्तै हो, बेलुकासम्म पैसा दामसाम छाप्नुपर्छ, भाडासाडा उठ्यो। अब कमाएको आफूलाई कमिसन यताउता हो, त्यहाँदेखि कमिसन तिर्नु पर्दैन आज, किनभने अब बोनस आएको थियो 700 रुपियाँ बोनस, त्यही बोनस खाइरहेको छु। आजको लागि चाहिँ फेरि छ, फेरि भोलिबाट फेरि लोड गर्नुपर्छ पैसो। हेर्नु गाह्रो छ नि साथी हो। खाजा खाने बित्तिकै बस्न नि पाइएन एक मिनट पनि, अर्को राइड लागिहाल्यो बालुवाटारतिर। यो ढल्कु चोक छेउबाट लिन जाँदैछु।
अब बालुवाटार अब खै 3:30 भइसक्यो। अब पानी पर्ला पर्ला जस्तो छ फेरि है। अब भिडभाड भइन्छ, जामसाम यता अफिस टाइम के के आउँ यताउति भइन्छ है। भ्याएसम्म भिडियो दिउँ ल, हेर्दै गर्नुहोस्। यस्तै हो के गर्नु, दामसाम छापिरहेछ छाप्न त आफूले अब सोचे जस्तो लाग्ने भाडा चाहिँ नपाएर चाहिँ अलिक दुःख लाग्छ, त्यही मात्र हो। अरू भने त्यस्तै हो। कामसाम त बर्खा बेला नै काम राम्रै चलिरहेछ, टिप लगाइरहेछ है, ठिक छ भन्नुपर्छ, यस्तै हो।
भाइ
हजुर हजुर।
साथी पनि च्यास्से बेचारी। म त के गरेर के योगिता र त्यो उहाँ एउटै ग्रुप के दिपो बाबु र सानो साथीको बुढी सिधै भेट्यो नि नपढेर।
ग्रान्डी हस्पिटल टिप लिएर आएको, अनि यहाँबाट फेरि अर्को राइड उठ्यो मलाई, खतरा उठ्यो भनौँ न। 1000को टिप यार, टाढा भैँसीपाटीतिर सानो पुल छ यार यो। यता आउनुहोस्, यता आउनुहोस्, छिटो छिटो। ओहो, बाढी आइरहेछ यार, यो खोलामा खस्यो भने ट्याक्सी कति सानो छ। हेलो हेलो, खै त बिल्डिङ हो नि बिल्डिङ, खतरा खतरा बिल्डिङ छ यार यतातिर, खतरा खतरा छ नि त बिल्डिङहरू। ल यही छेउबाट टिप लागेको, अब त भैँसीपाटी खोकनातिर जाँदैछु। 1000को टिप लिएर, 1000को टिप उठेको छ यहीँ छेउतिर हो। ल अहिलेको लागि यति नै, अब अँध्यारो भिडियो आउँछ, अब रात पऱ्यो। यस्तो ठाउँमा आइपुग्यो ल, ढुक्क लाएर फेरि अर्को राइड लागेको छ, यसो लिएर जानु पऱ्यो। के हो धान त खतरा छ त हो। पारी फर्पिङ दक्षिणकाली सिकाली मन्दिर। अब उहाँ अगाडि बिरामी हुनुभएको छ, एकजना बिरामी हुनुहुँदो रहेछ, उहाँलाई मेडिकलसम्म लगिदिनु पऱ्यो। अब हेल्प त गर्नु पऱ्यो, मानव त राख्नु पऱ्यो है। यहाँ टिप लिएर यस्तो अप्ठ्यारो ठाउँमा एकजना सिकिस्त बिरामी रहेछ, बिरामी लगिदिनु पऱ्यो। हेर्नु बाटो पनि छैन त, बल्ल बल्ल आयो यस्तो ठाउँमा, के गर्नु। ल भैँसीपाटी आइपुग्यो, आउने बित्तिकै अर्को राइड लाग्यो है, टक्क लाएर। म रिलायबल भन्ने एउटा कोलोनी छ, कोलोनीमै छु। खतरा छ यो त, बबाल छ त यार, यो त बबाल छ बबाल। 22 नम्बरमा छ अरे मेरो त, 22 नम्बर कता कता। म अहिले नयाँ बजारतिर छु है। खतरा बाढी आएर छ, बाढी यार डेन्जर यहाँ देख्दैन अँध्यारोमा यार। हट, मेरो गाडी चाहिँ यता छ, डेन्जर बाढी आइरहेको छ विष्णुपतिमा, पानी परे परे ननस्टप। ल फाइनली साथी हो, अहिले बेलुकाको 8:45 भएछ, म सतुङ्गल छु। 800को टिप लिएर आएको, यता पाटन पुगेको थियो शङ्खमूलतिर, अनि त्यताबाट ट्याक्क लाएर त्यो पाटन दरबार छेउतिरबाट 800को टिप लगाएर ट्याक्क सतुङ्गल। आफूले यतै आउन पनि काहीँ त भयो। अहिले 22% छ चार्ज पनि। र आज बबालाई इन्कम भयो ल, ठ्याक्कै 9000। बिहान ठ्याक्कै 10 बजे निक्लिएको, अलिक चाँडो निक्लिनु भनेर गएको, गाडी चार्जै भएर हुन्छ, बेलुका लाइन गयो भएर। अनि 1 घन्टा जति बसेर 10 बजीतिर निक्लिएको, अहिले बेलुका 9 बज्नु लाग्यो, 8:45 भयो। ठ्याक्कै 11 घन्टा काम गरेर ठ्याक्कै 9000 कमाएछ। आज वर्ल्ड कपको फाइनल दिन, आज वर्ल्ड कपको फाइनल भएको कारणले अब बिहानदेखि बेलुका 12-1 बजीसम्म चलाउने साथीहरूले त आज 15,000 कमाउँछ, 15,000 भन्नै पर्छ, मजाले कमाउँछ। अब बेलुका 10-11 बजीदेखि यति टिप लाग्छ कि वर्ल्ड कप हेर्न जाने ठमेल रातभरि चलपल हुन्छ, राम्रो पैसा कमाइन्छ आज। म त नाइट चलाउँदिनँ, तपाईँहरूलाई थाहा छँदैछ, पहिले पहिले त नाइट मात्र, अहिले अब डे मात्र। बिहान 10 बजी निक्ल्यो, अहिले बेलुका 9 बज्यो, 11 घन्टा जति काम गरेछ, 9000 पैसा कमाइ हिँडिहालेँ। ल ठ्याक्कै गुरुद्वारातिर आइसकेँ। धेरै साथीहरू ट्याक्सी किन्नु पऱ्यो, ट्याक्सी किन्नु पऱ्यो भन्नुहुन्छ। हुन त यस्तो हो क्या, मैले तपाईँलाई योभन्दा अगाडि भनिरहेको हुन्छु, तपाईँले अल्टो किने पनि, होन्डा किने पनि, इभी किने पनि पैसा कमाउनु त्यही हो, 6-7 हजार 8-9 हजार उयो हो, पैसा कमाउनु चाहिँ उयो है। अलिकति अब कहिलेकाहीँ त नयाँ गाडी भनेर अलिकति मान्छे चाँडो एक्सेप्ट गर्छ भन्ने मात्र हो, नत्र भने पैसा कमाउने मामला सब बराबर हो, सब उयो एउटै हो, कमाउने बराबर हुन्। त्यही भएर अब नयाँ गाडी किन्दा त्यही सजिलो छैन। हेर्नुहोस् है, 20-25 लाख डाउन पेमेन्ट चाहिन्छ, 10 लाख 8 लाख राखेर पनि दिन्छ, दिन त भन्दैछु 16-17% ब्याज ठटाउँछ, गाह्रो हुन्छ। त्यही भएर अब राम्रो सजिलोलाई त अब 15-20 लाख छ भने त अल्टो होन्डा किनिनु भयो, जग्गा जमिन केही राख्नु पर्दैन, लाल पूर्जा केही राख्नु पर्दैन, बिना धितो पैसा मात्र भए 4 लाख 5 लाखमा चाहिँ हुन्डाई र अल्टो गाडी मजाले दिन्छ। बिना धितो इभी गाडी पनि दिन्छन्, तर यो महँगो पर्न जान्छ, गाह्रो हुन्छ किता तिर्नलाई। अब कमाइ उयो भनिहालेँ, अलिकति तेल धेरै खाने, अब तेल र इभीमा त धेरै फरक पर्छ। दिनभरि उडाएर चाहिँ 8-9 हजार कमाउँदा 3000 तेल खान्छ भने अब इभीमा त अब जम्मा त्यही हो, 300 रुपियाँ, 300 रुपियाँ भए पुग्यो, त्यही फरक हो, नत्र भने पैसा कमाउने चाहिँ उयो है। ल आज गेम हेर्नुपर्छ साथी है, 12:45को फाइनल गेम हेर्नुपर्छ। ठ्याक्कै म घर छेउतिर पुगेँ। आजको लागि यति नै। भिडियो अन्तिमसम्म हेर्नुभएकोमा सम्पूर्ण साथीहरूलाई धेरै धेरै धन्यवाद छ। पैसा सैसा मजाले कमाइ आयो है, मिहिनेत पनि दह्रो गऱ्यो, मिहिनेत नभए त पैसा कमाउन सकिँदैन, कहाँ सजिलो छ र पैसा कमाउनलाई। ल यति भन्दै आजको लागि यति नै है त साथीहरू। ल।